नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई गुणस्तरीय पाठापाठी कसरी उत्पादन गर्ने भन्ने विषयमा भन्नेछु। त्यसैले पनि तपाईहरु बाख्रा पालन गर्दै हुनुहुन्छ या बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो खास हुन सक्छ, त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। खास गरेर यस बाख्रा पालन व्यवसायमा हामी आम्दानीको मुख्य स्रोत भनेको चाहिँ पाठापाठीको बिक्री वितरण हो। अनि हामीले गुणस्तरीय पाठापाठीहरू चाहिँ उत्पादन गर्न सक्यौँ भने अलिकति फाइदा लिन सक्छौँ हामीले। र हामीले के कुराहरूमा चाहिँ ध्यान दियौँ भने चाहिँ गुणस्तरीय पाठापाठी उत्पादन गर्न सक्छौँ भन्ने विषयमा चाहिँ म तपाईँलाई भन्ने नै छु। सर्वप्रथम चाहिँ हामीले माउ र बाउको छनौट गर्न जान्नुपर्ने हुन्छ। विशेष गरेर जम्ल्या माउबाट जन्मिएका मध्ये राम्रो वृद्धि विकास भएकाहरूलाई चाहिँ हामीले माउ र बाउको लागि छनौट गर्नुपर्ने हुन्छ। हाम्रो नेपाली समाजमा अहिले पनि के के छ भने प्र्याक्टिस, माउ चाहिँ राम्रो छ भने बोका जस्तो लाए पनि त्यहाँबाट राम्रो उत्पादन आउँछ भन्ने चाहिँ एउटा विश्वास छ। म चाहिँ के भन्छु भने माउ र बाउ दुइटैको भूमिका हुन्छ। त्यही भएकोले हामीले राम्रो खालको माउ र बाउ नै छनौट गर्नुपर्ने हुन्छ। र बोकाहरू विशेष गरेर छनौट गर्दाखेरि हामीले 1 वर्ष कटेका बोकाहरू र 6 वर्ष नकटेका बोकाहरू प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै गरी बाख्राको हकमा पनि हामीले पहिलोचोटि बोका लाउँदाखेरि छिटोमा 10 महिना कटाएर मात्रै बोका लाउनु पर्ने हुन्छ हो। अनि त्यसपछि चाहिँ हामीले क्रस गराइसकेपछि बोका र बाख्रा लगाइसकेपछि के गर्नुपर्छ भने बाख्राहरूलाई चाहिँ राम्रोसँग हेरचाह गर्नुपर्ने हुन्छ। जब 3 महिना पुग्छन् बाख्राहरू, उनीहरूलाई चाहिँ नियमितभन्दा चाहिँ घाँस दानाहरू बढाएर खुवाउनु पर्ने हुन्छ। पहिले रेसियोमा चाहिँ हामीले कति घाँस या दाना खुवाउँथ्यौँ त्योभन्दा चाहिँ घाँस दानाहरू बढाएर खुवाउनुपर्छ। र बाख्राहरूलाई चाहिँ 3 महिना पुगेपछि चाहिँ बाख्राको बथानबाट, बाख्राको झुन्डबाट छुट्टै राख्नुपर्ने हुन्छ। किनभने उसलाई चाहिँ अरू बाख्राहरूले हानिदिने ओर्ने गर्छन् र बाख्राहरू चाहिँ तुइन सक्छ। त्यो भएकोले चाहिँ बाख्राहरूलाई सुरक्षित ठाउँमा राख्नुपर्ने हुन्छ। अनि हामीले अर्को गर्नुपर्ने मुख्य कुराहरू भनेको चाहिँ के छ भने गर्भिणी बाख्राहरूलाई चाहिँ अहिले नाम्ले जुका विरुद्धको औषधि खुवाउन मिल्ने औषधिहरू पनि हुन्छ। पहिले चाहिँ यो औषधिहरू थिएन धेरै अगाडि चाहिँ, अहिले चाहिँ ब्याउने बाख्राहरूलाई पनि खुवाउन मिल्नेहरू औषधि आएको हुन्छ र नाम्ले जुका विरुद्धको औषधि गर्भिणी बाख्राहरूलाई पनि खुवाउनु पर्ने हुन्छ हामीले। त्यसै गरी बाख्रा ब्याइसकेपछि चाहिँ आधी घन्टाभन्दा अगाडि नै आधी घन्टासम्ममा चाहिँ हामीले बेगौती दुध चाहिँ पाठाहरूलाई पर्याप्त रूपमा चाहिँ खानिदिनु पर्ने हुन्छ। अनि त्यसै गरी पाठाहरूलाई चाहिँ बेउती दुध हामीले खुवाउनुपर्छ र बाख्राहरूलाई पनि हामीले चाहिँ घाँस दानाहरू चाहिँ राम्रोसँग खुवाउनुपर्छ, सन्तुलित घाँस खुवाउनुपर्छ, सन्तुलित आहारा खुवाउनुपर्छ। अनि त्यो भएर चाहिँ पाठापाठीहरूको वृद्धि विकास राम्रो हुन्छ। किनभने माउहरूले चाहिँ राम्रो खानपान छ भनेदेखि चाहिँ राम्रो दुध दिन्छन् र पाठाहरूको वृद्धि विकास चाँडो हुने गर्छ। जब पाठाहरू 14 दिन पुग्छन्, छिट्टोमा 14 दिन, 14 दिनभन्दा पछाडि चाहिँ हामीले नाम्ले जुकाहरूको औषधि खुवाउन सक्छौँ, खुवाउनु मिल्छ पाठाहरूलाई। र हामीले चाहिँ पाठाहरूलाई पनि नाम्ले जुका विरुद्धको औषधि चाहिँ खुवाउनुपर्छ, विशेष गरेर जुकाहरूको, किनभने पाठाहरूलाई चाहिँ नाम्ले परेको हुँदैन, नाम्ले भनेको चाहिँ घाँसबाट आउने हो। त्यही भएकोले चाहिँ हामीले जुकाको औषधि चाहिँ पाठाहरूलाई खुवाउनु पर्ने हुन्छ। अनि घाँस दानाहरू जब पाठाहरू घाँस दानामा लाग्छन् अनि पाठाहरूलाई पनि पर्याप्त रूपमा चाहिँ घाँस दानाहरू, पोसिलो घाँसहरू नियमित खुवाउनुपर्छ, पाठाहरूलाई दाना खुवाउनु पर्ने हुन्छ। पाठाहरूले चाहिँ घाँस चिन्दैनन्, जस्तो सुकै घाँसहरू पनि खाइरहेको हुन्छन्। हामीले स्थानीय स्तरमा पाउने स्याउलाहरू पनि खान्छन् पाठाहरूले, तर त्यहाँबाट चाहिँ उनीहरूको शरीरलाई चाहिने पोषण त पुगेको हुँदैन। त्यही भएकोले हामीले चाहिँ पोषणयुक्त घाँस चाहिँ खुवाउनु पर्ने हुन्छ, त्यो पनि नियमित। अनि दाना पनि खुवाउनु पर्ने हुन्छ पाठाहरूलाई। र बाख्राहरूलाई पनि जब 35 दिन पुग्छन्, 1 महिनाबाट 35 दिन पुग्छन्, त्यति बेला चाहिँ बाख्राहरूलाई चाहिँ नाम्ले जुका विरुद्धको औषधि चाहिँ हामीले खुवाउनु पर्ने हुन्छ। र पाठाहरूलाई चाहिँ पहिलो 3 महिनामा चाहिँ प्रत्येक महिना चाहिँ जुकाको औषधि खुवाउनु पर्ने हुन्छ र 3 महिना पछाडि चाहिँ नाम्लेको औषधि खुवाउनु पर्ने हुन्छ हामीले चाहिँ पाठाहरूलाई। यस्तो गऱ्यौँ भने चाहिँ अलिकति हाम्रो पाठाहरूको वृद्धि विकास चाहिँ राम्रो हुने गर्छ। हामीले चाहिँ गुणस्तरीय पाठाहरू चाहिँ उत्पादन गर्न सक्छौँ क्या। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। अनि भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।